हेलो गाइज, मेरो मिनी भ्लगमा सबैजनालाई स्वागत छ। र अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला हैन, अनि म पनि सन्चै नै छु। सो म चाहिँ आज गुन्द्रुक र आलुको रेसिपी देखाउन गइरहेको छु, यसलाई कसरी बनाउँछु भनेर। यो चाहिँ जिरा र लसुनको यहाँ पेस्ट बनाउँदैछ, किनकि अब हाम्रो चाहिँ मिक्सचर चल्दछ, तर हामी सिलौटो युज गर्छौँ। सिलौटोमा पिसेको र मिक्सचरमा पिसेको धेरै छुट्टै हुन्छ नि त। सिलौटोमा पिसेको चाहिँ छुट्टै स्वाद आउँछ होइन, एकदम मिठो स्वादिष्ट। यसरी पिस्नुपर्छ मसिनो पारेर। अब हुन पनि लाग्यो। यो चाहिँ पिसेर भ्याएँ, यतिको रेडी भयो। म आज हजुरहरूलाई के के बनाउँछु जस्तो सबै देखाउँछु होइन। यो आलु, यो गुन्द्रुक, फर्स्टमा चाहिँ म आलु र गुन्द्रुक बनाउँछु, आलु र गुन्द्रुकको। अनि पछि लट्टे साग भन्छ हाम्रो यता चाहिँ, अब तपाईँहरूको उता के साग भन्छ त्यो I don't know होइन। अब त्यो आफ्नो आफ्नो ठाउँ अनुसारको नाम हुन्छ है यो सागहरूको पनि। अनि त्यसपछि चाहिँ म यो लट्टे साग बनाउँछु। म टमाटर पनि काट्छु। मैले टमाटर काटेर पनि रेडी गरेँ होइन। सो अब यहाँ मसलाको बट्टा छ, मसला अनि यो तेल भयो, त्यो सबै रेडी गर्छु कि सुरुमा। अनि यो पोनेहरू, यो पोने टाढो। ल अब म चाहिँ बनाउन सुरु गर्छु। फर्स्टमा त राख्छु म तेल। हेर्न यो गुन्द्रुकको तेल चाहिँ अब आफूलाई कस्तो खानुहुन्छ होइन त्यो अनुसारले राख्ने। अब म चाहिँ धेरै, मलाई चाहिँ धेरै ओइल भएको मनपर्छ। सो त्यही भएर अब हानिकारक चाहिँ भनिन्छ, तर पनि मलाई यस्तै मनपर्छ, त्यही भएर म धेरै अलिक बेसी नै तेल राखेर बनाउँछु है। खाना पनि यहाँ पाक्दैछ कोइला चुल्हामा। कस्तो फोहोर उडेको नभन्नु होला, किनकि यो आगो फुक्दाखेरि यो आगोको यो ऊहरू उड्छ कि फोहोर होइन त्यो, अब के भन्यो खरानी कि के उडेको यो आगो फुक। अब यस्तै चुल्हामा पकाउँदा हल्का उ त भइ नै हाल्छ। तेल चाहिँ पाकिसक्यो है। अब तेल पाकेपछि म राख्छु त्यसमा थोरै मेथी। अब यो मेथी चाहिँ अब यो जनमेथी चाहिँ होइन तपाईँलाई मनपर्छ भनेर राख्ने यो अब आफ्नो आफ्नो चोइस हुन्छ, किनकि यो कसैलाई मनपर्छ कसैलाई मनपर्दैन। सो मलाई चाहिँ एकदम मनपर्छ, त्यसैले थोरै राखेँ, धेरै पनि होइन, थोरै तेल राख्नु पऱ्यो। थोरै राखेँ होइन, यसरी बनाउने कि। अनि त्यसपछि सुकेको खुर्सानी चाहिँ अलि स्पाइसी नै खान्छु, त्यही भएर सुकेको खुर्सानी अलिक धेरै राखेको छु। अनि त्यसपछि म हाल्छु आलु। फेरि कस्तो हातले छोएको भन्दा मेरो हात एकदम सफा नै छ है। पानी होला भनेर कि, तर छैन। अब बेसार राख्ने आफूलाई स्वाद अनुसारको। कस्तो तालले पसिसक्यो यो बेसार पनि अब धेरै हाल्यो भने नि तितो हुन्छ नि त, कसो तितो लाग्छ मलाई चाहिँ अब I don't know होइन। त्यसपछि नुन राख्दै म चाहिँ एकैचोटि राख्छु कि, किनकि अब यो नुन र ऊ सँगसँगै राख्यो भने यसले छिट्टो पाक्छ नि त आलु।
अनि यसलाई चाहिँ नजरअन्दाज गर्ने, यसलाई चाहिँ यतातिर नहेरिदिनु होला, यतातिर हेरिदिनु होला। यतिको भएछ। बिस्तारै पाक्छ। आलु चाहिँ यतिको भयो। भुट्दैछु भुट्दैछु, अब यो नपाकुन्जेल भुट्ने के, मस्त भुट्ने यसरी। मैले प्याजै लाएन होइन, प्याज लाउँदा हुन्छ किनकि प्याज सकाएर छ, सो त्यही भएर प्याज चाहिँ लाएन। सानैदेखि सुनेका थिएँ एका देशको कथा मैले, त्यो कथाको राजकुमार मेरै सामु पाएँ अहिले। सो त्यस्तै लागेर होइन, राजकुमार जस्तै लागेर बिहे गरेको साथीहरू हेर्न अहिले यस्तो छ। त्यो राजकुमारले के भन्थ्यो, तिमीलाई म रानी झैँ राख्छु, केही काम लाउँदिनँ भन्नुहुन्थ्यो। अहिले भन्ने मात्रै हो, केटाहरूको कुरामा कहिले फस्नु हुँदैन अरे। हो त्यो त्यो पछि लास्टमा गएर दुःख पाइन्छ। ल हेर्नु यहाँ म मेरो अहिले हालत कस्तो छ, खाना बनाउने, गोबर तोड्ने, घाँस काट्ने, सब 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 अल। आलु चाहिँ पाक्यो होइन, अब यस्तो गर्दा पाक्यो नि त। सो अब यसलाई के राख्ने भने यसमा यो मसला राखेँ यसरी गर्ने। फेरि मेरो राजकुमार चाहिँ आज बिरामी हुनुहुन्छ कि, ज्वरो आउनु भएको, नत्र उहाँले बनाउनुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो, उहाँले खाना बनाउनुहुन्थ्यो। म घाँस काट्न जानु पर्छ, घाँस काट्न जान्थ्यो। आज बिरामी छ, त्यही भएर म खाना बनाउँदैछु। ज्वरो आएको छ, बिहान बिहानै दुई चक्की दबाई खाएर सुत्नु भएको बिचरा। मसला मिक्स भयो नि त। अब यसमा राख्छु म टमाटर। टमाटर नै हालेँ होइन, अब यसलाई मिक्स गरिदिने यसरी। प्याज एकछिन 3 से 4 मिनट यसरी छोपिदिने, किनकि त्यो मसलाहरू लागिन्छ नि त। भर्खर मसला लगाएँ अनि मसला लागिन्छ, मसला प्लस अब त्यो टमाटर पनि पाक्छ कि यसरी छोप्यो भने चाहिँ। ल अब 2 मिनट चाहिँ भयो होला सायद, मेबी, त्यो पनि थाहा छैन। यतिको भयो नि त। अब म यसमा राखिदिन्छु गुन्द्रुक। मिक्स यसमा लगाइदिन्छु म थोरै स्वाद अनुसारको झोल। यतिको भयो भनेपछि अब म थोरै झोल लगाइदिन्छु है स्वाद। झोल लगायो भने त गुन्द्रुकको तरकारी हुँदैन, ठिक्क पाक्नु पऱ्यो नि त। ल, यतिको भएपछि भयो। अब उम्लेपछि यो रेडी हुन्छ। अब एकछिन यो उम्लिनलाई छोडिदिन्छौँ। तरकारी चाहिँ यति भयो, गुन्द्रुक बक्ल बक्ल उम्ल्यो। सो अब म माथिबाट धनियाँ हालिदिन्छु। कस्तो भयो। तरकारी चाहिँ पाक्यो है। सो अब म खाना चाहिँ मेरो चाहिँ गुन्द्रुकको तरकारी पाक्यो है। गुन्द्रुक र आलुको तरकारी पाकेर अहिले त्यसको लुक्स यस्तो छ गाइज।